नमस्कार दर्शकहरू, यति बेला चाहिँ म चाहिँ अमेरिकाको कोलोराडो राज्यको बोल्डरमा छु र आज 3 दिन हुन्छ यहाँ चाहिँ यहाँको वेदर चाहिँ एकदम चिसो छ, हिउँ परिरहेको छ र यसै सन्दर्भमा आज एकजना नेपालबाट आउनुभएको बुवासँग चाहिँ मेरो भेटघाट भएको छ र उहाँसँग विशेष गरेर यो चिसो हिउँसँगै कुराकानी चाहिँ गर्न खोजिरहेको छु। बुवा नमस्कार।
नमस्कार हजुर, नमस्कार।
तपाईँको नाम के हो, कहाँबाट आउनुभयो?
नाम चाहिँ पासाङ तामाङ, म नेपालबाट।
नेपाल कुन ठाउँबाट आउनुभयो?
म सोलुबाट हजुर, सोलु सोलुखुम्बु।
सोलुबाट है। सोलुखुम्बु पनि चिसो छ। यस्तो हिउँ चाहिँ तपाईँले कतिको अब सोलुमा यस्तै त अलि फाप्लुतिर नपर्न।
यो हजुर हजुर, खासै यति त छैन तपाईँको, फाप्लुको यति चिसो त छैन तपाईँको। यहाँ त धेरै चिसो नि फाप्लु।
अमेरिका र फाप्लुको हिउँ चाहिँ के फरक पाउनुभयो? चिसो
चिसोमा त यहाँ एकदम चिसो लाग्यो तपाईँको मलाई चाहिँ।
त्यहाँको भन्दा यहाँ चिसो।
हजुर हजुर, मलाई चाहिँ यहाँको चिसो लाग्यो।
अमेरिका आउनुभएको कति भयो र यो पहिलोचोटि तपाईँले देख्नुभएको हिउँ होला?
हजुर हजुर, पहिलोचोटि हो पनि हो यो तपाईँको। अमेरिकामा यहाँ आएको चाहिँ म अब 3 महिना पुरा भएर 4मा लाग्यो भनौँ न।
भयो। कस्तो लाग्यो त अमेरिका, कस्तो लाग्दैछ
तपाईँको रमाइलो लाग्यो नि, राम्रो लाग्यो अब।
तपाईँ? जस्तै यहाँ हिउँ पर्दा रमाइलो लाग्यो कि अब यहाँ त फेरि गर्मीमा त फेरि एकदम मधेस जस्तो
हजुर हजुर
एकदम तातो पनि हुन्छ होइन?
हजुर हजुर,
कुन चाहिँ तपाईँलाई कुन वेदर चाहिँ राम्रो लाग्यो?
मलाई त अब गर्मी महिनामा चाहिँ त म आइपुगेको पनि होइन, गर्मी चाहिँ हो त्यही अहिले अनुभव गर्नु सकिँदैन है। अब चिसोमा त तपाईँको अहिले त लास्टै चिसो छ नि, बिहान बेलुका त सकिँदैन रहेछ नि।
लास्टै चिसो छ। सकिँदैन होइन? भनेपछि सोलुको हिउँभन्दा यहाँको चिसो लाग्यो
हजुर, माथि नाम्चे भन्दा नि अझ जित्नु खोज्दो रहेछ यहाँ।
चिसोमा है?
हजुर हजुर,
अब कस्तो लाग्दैछ त अमेरिका बुवा यति बेला?
राम्रो लाग्छ नि तपाईँको। अब भाग्यले दियो भने यहीँ बसौँ जस्तो लाग्ने।
रमाइलो छ है? के के चाहिँ मन पर्यो यहाँको? तपाईँलाई मनपर्ने चिज चाहिँ के हो, के मन पर्यो?
यहाँ मन पर्ने भनेको तपाईँको सबै चिजहरूलाई अब वातावरण नै राम्रो छ।
उता हेर्नु पर्यो।
अब यसो साँच्ची भन्ने चाहिँ यहाँ चाहिँ अब हाम्रो गाउँतिरको चाहिँ काम गर्ने साथीहरू जस्तो चाहिँ आइपुग्नु पर्ने रहेछ कि यहाँ।
ए यहाँ जस्तै दुःख गर्ने राम्रो गर्नेलाई चाहिँ राम्रो छ भन्नु खोज्नुभएको हो।
हजुर हजुर हजुर, कमाउने चाहिँ यहाँको भाग्यले दिँदैन है।
भाग्यले दिँदैन, भाग्यमा हुने मात्रै आउँछन् होइन?
साँच्ची भने भाग्यमा नै मात्र आइपुग्छ, आइपुग्दैन तपाईँको त्यस्तो।
तपाईँ चाहिँ छोरी ज्वाइँको थ्रोबाट आउनुभयो होइन?
हजुर हजुर, म चाहिँ छोरी ज्वाइँले गर्दाखेरि
भनेपछि यो चिसो हिउँ, यो हिउँ नि, यो चिसो हिउँ देख्दा चाहिँ होइन अब फर्काउँ जस्तो लाग्छ कि लाग्दैन भित्र?
हजुर लाग्दैन तपाईँको, लाग्दैन लाग्दैन।
ए लाग्दैन। भनेपछि सोलुमा पनि हिउँ चाहिँ देखेको, तर यति चिसो चाहिँ थिएन।
हजुर हजुर हजुर, माया चाहिँ तपाईँको अब यहाँ आउँदाखेरि छोराछोरीको माया, उता नेपाल आउने माया माया माया, तपाईँको माया माया हुन्छ तपाईँको।
जता गयो त्यतै माया होइन बुवा? जस्तै अब चिसो छ धेरै, हामी अहिले कुरा नगरौँ।
हजुर,
तपाईँले नेपालमा हुने आफ्ना आफन्तहरूलाई के भन्नु?
सबैलाई नमस्कार। म यो चाहिँ मेरो भाग्यले गर्दाखेरि, मेरो छोरी ज्वाइँले गर्दाखेरि म अमेरिकासम्म आइपुग्यो, मैले देश हेर्नु पाइयो। मेरो बुढी अपाङ्गलाई मैले सकि नसकी ल्याएर घुमाउनु पायो, देखाउनु पायो, त्यही रमाइलो खुसी छ मलाई।
ल बुवा, खुसी लाग्यो। चिसो हिउँ छ है, अब यो हिउँमा धेरै फेरि अहिले बिरामी भइएला।
हस्, हजुर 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 हजुर
तपाईँलाई अब यहाँको बसाइ राम्रो होस् होइन?
हजुर हजुर
जस यहाँको हिउँ सोलुको भन्दा चिसो भन्नुभयो, गजब लाग्यो।
हजुर हजुर हजुर, हस् हस्।
फेरि कुराकानी गरौँला है त बुवा। ल हस्।